गाउँको चकमन्न बिहानीलाई चिर्दै रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 8 स्थित अस्थायी प्रहरी पोस्ट बस्डीलवामा मंगलबार बिहान 8 बजे राष्ट्रिय झण्डा फहराइयो। गणतन्त्र दिवसको अवसर पारेर आयोजित उक्त कार्यक्रमले न केवल प्रहरीको राष्ट्रप्रेम झल्कायो, बरु गाउँका सर्वसाधारणमा पनि राष्ट्रियता र गणतन्त्रप्रतिको गर्व थप बलियो बनायो। सादा पोसाकमै आत्मगौरव बोकेका सुरक्षाकर्मीहरूको अनुशासित पंक्तिबद्धता, झण्डा फहराउँदै बजाइएको राष्ट्रगान, यी सबै दृश्यले त्यहाँ उपस्थित जो कोहीको पनि मन छुने खालको थियो। कार्यक्रममा अस्थायी प्रहरी पोस्ट बस्डीलवाका प्रमुख राजकुमार खत्रीले गणतन्त्र स्थापनामा सुरक्षाकर्मीको भूमिका, नागरिक प्रहरी सम्बन्धको महत्व र समृद्ध नेपालको सपना साकार पार्न सबैको साझा प्रयासको आवश्यकता भएको बताए।
सिद्धार्थ नगरपालिकाको वडाहरू 7 नम्बर, 8 नम्बर र 6 नम्बर, केही भाग 4 नम्बर, 4 वडा। यतातिर मायादेवीको प्रत्यक्ष 7 नम्बर, 8 नम्बर गरेर 6 वडा हेर्नुपर्छ। अब यहाँ हजुरहरूले कुनै पनि काम दिनरात 24 घण्टा हामी यहाँ अफिसमा भए नभए पनि गस्तीमा हुन्छौँ। हाम्रो 24 घण्टा यहाँ ड्युटी हुन्छ। हजुरहरू सुरक्षित हुनुहुन्छ, आनन्दले सुत्नुहोस्। कुनै पनि केही काम भए त हजुरकोमा कोही आएर चोरी तस्करी अन्य केही तपाईँलाई जाँड खाएर कसैले केही नराम्रो बोल्छ, केही समस्या भए तुरन्त हामीलाई खबर गर्नुहोस्। मेरो नम्बर 9847020335। 24 घण्टा हजुरको दिनरात फोन उठ्ने नै छ। गस्ती हामी 24 घण्टा गरिरहेका छौँ। हाम्रो जनसङ्ख्या थोरै कम छ, 4, 5, 6वटा वडा हेर्नुपर्ने छ, तर पनि हामीसँग प्रहरी जनशक्ति 5-6 जना छौँ, तैपनि हामी गरिरहेछौँ। अनि सरहरूबाट धेरै सरहरूबाट आइसक्यो। हामी चाहिँ वर्दी बिनाको, वर्दी सहितको प्रहरी हो र हजुरहरू सबै वर्दी बिनाको प्रहरी हो। सबैको साथ र सहयोग भयो भने सम्पूर्णलाई सुरक्षित राख्नमा हामी सफल हुनेछौँ।
गणतन्त्रले हामीलाई सम्मान, अधिकार र स्वतन्त्रताको भावना दिएको बताउँदै यो दिवसलाई केवल उत्सवका रूपमा मात्र नभई उत्तरदायित्वका रूपमा लिनुपर्ने आवश्यक रहेको बताए। कार्यक्रममा मायादेवी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चोक बहादुर थापा मगरले अस्थायी प्रहरी पोस्ट बस्डीलवालाई स्थायी बनाउने पहल भइरहेको जानकारी दिँदै यस कार्यमा आफूले गर्नुपर्ने सबै सहयोग गर्ने प्रतिबद्धता जनाए।
यहाँहरूले देख्नु भएकै छ। अब उहाँ आइसकेपछि एउटा गेट पनि लगाउनु भएको छ। यहाँ अगाडि माटो पुरेर एउटा फुलबारी अथवा सागसब्जी खाने पनि अवस्था गरिदिनु भएको छ। र साथै उहाँहरू आइसकेपछि यस वडामा कुनै पनि त्यस्तो किसिमको अप्रिय घटनाहरू घटेको पनि छैन। यस मानेमा उहाँहरू सफल भएको भन्ने मैले ठानेको छु। र साथै उहाँहरूलाई राष्ट्र सेवक कर्मचारी राष्ट्रले दिएको जिम्मेवारी उहाँहरूले राम्रोसँग पूरा गरेको मैले पाएको पनि छु। र उहाँहरूलाई गर्नुपर्ने सहयोगहरूमा वडाको तर्फबाट हामीले गरी पनि राखेका छौँ। र साथै उहाँहरूलाई अझ एउटा भान्सा कोठा आवश्यक पर्यो भन्ने खालको कुराहरू आइराखेको छ। उहाँले आफै पनि व्यवहारिक रूपमा यताउता भनसुन गरेर पनि आफ्नो तर्फबाट पनि कोसिस गरिराख्नु भएको छ। र वडाले गर्नुपर्ने कामहरूमा उहाँहरूलाई सहयोग गर्ने मैले प्रतिबद्धता पनि जाहेर गरेको छु।
उनको भनाइले स्थानीयहरूमा आशा र भरोसा थपिएको देखिन्थ्यो। स्थानीय बासिन्दाहरू तथा समाजसेवीहरूको उपस्थिति कार्यक्रमको भव्यता झल्काउने खालको थियो। स्थानीयहरूले पहिलो पटक गाउँमै यस्तो कार्यक्रम देख्दा खुसी महसुस गरिरहेका थिए। प्रहरीसँगको नजिकको सम्बन्धले यहाँको सुरक्षालाई अझ सुदृढ बनाउँछ भन्नेमा स्थानीयहरूको विश्वास रहेको छ। यस्तो खालको कार्यक्रमले स्थानीय र सुरक्षाकर्मी बीच खुला संवाद हुने गर्दछ। गणतन्त्र स्थापनाको सम्झनामा गरिएको यस्तो सानो तर गहिरो कार्यक्रमले राष्ट्रिय चेतना बलियो बन्दै गएको सन्देश दिएको छ। झण्डा मात्र होइन, जनताको मनमा गणतन्त्रको रङ भरिएको अनुभव गराउन सफल भयो अस्थायी प्रहरी पोस्ट बस्डीलवा।